पूर्व राजा ज्ञानेन्द्रसँग बस्नु मन छ मलाई। मैले यो पहिला पनि भनेको छु होइन, म सबैको मद्दत लिन्छु। त्यो दिन आयो भने म सबैको मद्दत लिन्छु, हजुरको नि मद्दत लिन्छु, कान्तिपुरका साथीहरूको नि मद्दत लिन्छु, एपीका साथीहरूको नि मद्दत लिन्छु, अनलाइन सेतो रातो जे जे छ सबैलाई फोन गर्छु म। एक एकवटा प्रश्न भन्नुहोस् या पाँच पाँचवटा प्रश्न भन्नुहोस् या 50-50वटा प्रश्न भन्नुहोस्, के सोध्न चाहनुहुन्छ सबैलाई, पुरा 3 करोड जनतालाई नै म सोध्छु के सोध्नु मन छ। Monarchy?
Monarchy, it's very hard to define. Monarchy चाहिँ नि अब म जुन जेनेरेसनमा म जन्मेर जुन हाम्रो चाहिँ नि सोसलाइज भएको थियौँ, like I never thought there be a day without this country, whether I like it or not.
होइन,
Monarchy विहीन हुन्छ भन्ने कुरा मेरो त्यो वाइल्डेस्ट ड्रिममा पनि थिएन।
मन मस्तिष्कमा थिएन।
थिएन।
हो,
जन्मेको बेलादेखिकै हरेक त्यो इन्भाइरोमेन्ट सराउन्डिङमै पनि त्यो त त्यो त्यसैबाट चलेको थियो नि त।
म त राजा वीरेन्द्रको परिवारको तस्बिर के अरे हेरेर अनि त्यसपछि बाटोमा गएर वीरेन्द्रको मोटरकेड हेरेर हुर्किया बच्चा हो म त। दाई मोस्ट प्रब्ली अलि अगाडि।
होइन, त्यो अगाडि म मोनार्कीसँग चाहिँ मान्छे कस्तो थियो भने म सम्झ महेन्द्रको डेथ भएको बेलामा चाहिँ नि त्यो अब हेर्न जाने भनेर म अझै पनि सम्झन्छु, बानेश्वरमा चाहिँ चोकमा कहाँ त्यहाँबाट त्यो त्यो के भन्छ अब मलामी गएको भन्नु, I vaguely remember that.
दाइले मलाई चाहिँ राजा वीरेन्द्रको, किनभने गौरीघाटबाटै त्यो यताबाट भयो नि त नि, मलाई भेगली याद छ।
त्यो
मेरो टोलको धेरैजना मोस्ट प्रब्ली त्यतिखेर गगन दाइले पनि भन्नुभएको छ यो कुरा होइन, धेरैजनाले कपाल खौरिनु भएको थियो।
कपाल रगेको। अनि त्यसपछि राजा वीरेन्द्रको बिहा हेरेको सुन्धाराकोमा एउटा त्यहाँ पोस्ट अफिसको उसबाट मेरो ठुलोबा त्यति बेला पोस्ट अफिसमा ऊ हुनुहुन्थ्यो, त्यहाँबाट भनेपछि रोयल फ्यामिलीको लाइफ र उनीहरूको चिजमा हामी त एउटा वा त्यसबाट इम्प्रेस भएर अथवा इन्फ्लुएन्स भएर हुर्किया जेनेरेसन हो नि त। अनि त्यो अनुसारको time again time and space अनुसार आफूलाई पनि चेन्ज गर्दै अब त्यसपछि स्कुलमा होइन दिपेन्द्रलाई पनि चिन्ने मौका पाइयो होइन, म जुनियर हो, ऊ जुनियर।
सँगै पढ्नुभयो हजुर? जुनियर, उहाँ जुनियर नि होइन? हो।
त्यो हिसाबले त्यो आफ्नो तर मोनार्कीले आफ्नो भ्याल्यु लुज गर्नु, अब होल दरबार हत्याकाण्डले त त्यो कुरा एक्सपेडाइट गरिदियो होला, तर डेलिभर गर्न नसकेर त 46 सालको ऊ आयो नि, जुन एक्सपेक्टेसन अनुसार टाइम अनुसार डेलिभर नभएर त हो नि। अनि त्यसका सब्सिक्वेन्ट एक्सनले गर्दा मोनार्कीको स्पेस छ कि छैन भन्ने कुरा त डिबेटेबल भयो, अहिले अब झन् डिबेट भइरहेछ। त्यसैले how would it be different, is it the right, के चाहिँ फरक आउँछ भन्ने कुरा त रिपिच गर्नु पऱ्यो नि। सार्क ट्याङ्क त हो त्यो त। For all these reasons will be different, this is what will deliver भनेर त्यो त 30-35 वर्षदेखि पोलिटिकल पार्टीहरूले पनि पिच गरिरहनु भएको छ, डेलिभर गर्नु भएको छैन।
पूर्व राजा ज्ञानेन्द्रसँग बस्नु मन छ मलाई। मैले यो पहिला पनि भनेको छु होइन, म सबैको मद्दत लिन्छु। त्यो दिन आयो भने म सबैको मद्दत लिन्छु, हजुरको नि मद्दत लिन्छु, कान्तिपुरका साथीहरूको नि मद्दत लिन्छु, एपीका साथीहरूको नि मद्दत लिन्छु, अनलाइन सेतो रातो जे जे छ सबैलाई फोन गर्छु म।
एक एकवटा प्रश्न भन्नुहोस् या पाँच पाँचवटा प्रश्न भन्नुहोस् या 50-50वटा प्रश्न भन्नुहोस्, के सोध्न चाहनुहुन्छ सबैलाई, पुरा 3 करोड जनतालाई नै म सोध्छु के सोध्नु मन छ। साँच्ची मैले सिरियसली भने, हरेक मिडिया हाउस सकेसम्म जहाँ जहाँसम्म मेरो पहुँच छ र सबैलाई 3 करोड जनतालाई म प्रश्न राख्छु के सोध्न चाहनुहुन्छ। अहिलेसम्म सुनेको छैन मैले उहाँले बोलेको होइन, मैले अनेस्ट भने, यो खुलेर भने मैले होइन।
यो स्पेस मोनार्कीको चाहिँ अब खै नेपाल हामी अगाडि बढिसक्यो कि त्योभन्दा।
एउटा अन्तर्वार्ता चाहिँ मलाई चाहिँ पर्सनली मैले हजुरलाई भने, मलाई एकचोटि चाहिँ सुन्नु चाहिँ मन छ उहाँको थट प्रोसेस के छ भनेर, अहिलेसम्म मैले सुनेको छैन एकचोटि। यो फेरि मैले त्यो अन्यथा कसैले नले भयो होइन, मैले पहिला पनि भनेको छु, एकचोटि चाहिँ सुन्नु मन छ मलाई थट प्रोसेस चाहिँ के रहेछ त भनेर। सबैको सुनियो नि त, सबैकै सुनिसक्यो नि त, एम्प्लिफाइड हिसाबले सुनिसक्यो नि त होइन, एकचोटि चाहिँ सुन्नु मन छ मलाई। आउटकमसँग ऊ छैन मलाई होइन, एकचोटि चाहिँ एभ्रीबडी नोज कति ऊ त्यहाँ दुई संविधान दुईवटा राखेरै बस्ने मान्छे हो म होइन, तर त्यही संविधानले दिएछ सबैलाई बोल्ने अधिकार।
होइन, कुरा सुन्दा त के बिग्रियो र।
म त्यही भनिरहेको नि होइन। यहाँ एउटा इन्ट्रेस्टिङ शब्द मैले राखेँ दाइ होइन, 84मा के हुन्छ होला त?
84मा वाटरसेड मोमेन्ट, यो वाटरसेडको अस्ति कसले नेपाली शब्द राख्नु भएको रहेछ यार, बाई the way मलाई इन्ट्रेस्टिङ लाग्यो। Anyway, that has nothing to do with this. हो कि जस्तो लाग्छ, जुन हिसाबले मान्छेहरूले अहिले यो पोलिटिकल यो 2-3 वर्षदेखि जो डेभलपमेन्ट भइरहेछ, इन्क्लुडिङ अफ रासोपाको उसले गर्दाखेरि, अनि गाई गुइँ अरू पार्टीका जुन इन्डिपेन्डेन्ट पार्टी, इन्डिपेन्डेन्टका मान्छेहरूले नि पार्टी बनाउने हो कि नबनाउने हो, फेरि एकपल्ट चाहिँ नि नयाँ एक्सपेरिमेन्ट गर्ने हो कि नेपालीले? हो नि त, नेपालीलाई के भन्छ, रेस्टुरेन्टमा जस्तो यत्रो मेन्यु ल्याए पनि यत्रो ल्याए नि पल्टायो पल्टायो पल्टायो, त्यो त्यो च्यापच्यापे मेन्यु चाहिँ नि लास्टमा आएर झोलमा आउने।
मोमो चाउमिन हो, मोमो चाउमिन, मोमो चाउमिनै हो।
त्यस्तै त्यो हिसाबले हामी कुख्यात भइसक्यौँ। तर इन अल सिरियसनेस युथको पार्टिसिपेसन के हुन्छ त्यसले आउटकम फरक हुन्छ होला।
युथ लाइक्स बालेन दाइ, म यसमा एकदम क्लियर कट भन्छु। केही साथीहरूले पोलै गर्नुभएको थियो होइन, पोलमा अब्बल नम्बरमा बालेनले पाउनु भएको छ। त्यो पोल अब त्यसको त्यो के के क्राइटेरियामा त्यो पोलिङहरू गर्नुभयो मलाई थाहा छैन, तर नम्बर्स हेर्दाखेरि पिपल are interested, बालेनले चाहिँ के भन्नुहुन्छ होला भनेर, बालेनले के गर्नुहुन्छ होला भनेर।
होइन, त्यो पोल मैले नि अर्को एउटा पोल त्यस्तै थाहा पाएको थिएँ, could be the same poll where बालेनको support चाहिँ नि छ। ह्याभिङ सेड that, अहिलेको जुन स्ट्रक्चरमा उहाँको इमेज छ नि, अथवा जे जुन पोस्टमा हुनुहुन्छ त्यसमा इन्डिपेन्डेन्टली एक वान पर्सन वान पर्सन उहाँको टिम जत्रो भयो भने पर्सन त एउटै हो नि त उहाँ त ले गर्नु र त्यो जुन पिरामिडको पिनाकलमा हुन्छ र पार्टीमा को कलेक्टिभली गर्नमा त्यो मान्छेको त्यो क्षमता ट्रान्सलेट गर्छै गर्दैन भन्ने कुरा हो। अब कतिले क्वेसन गर्ला, अहिलेकै ठाउँमा पनि उहाँले कति डेलिभर एउटा टाइम एन्ड अगेन मान्छेको क्वेसन आइरहने त त्यो पनि हो नि त, डेलिभर गर्नुभएको चाहिँ छैन भनेर। अब त्यो त काठमाडौँवासीहरूले भन्लान्, हेरिरहेछन्, देखिरहेछन्, कतिपय चिजमा राम्रो गरेको चिज त भन्नु पनि पर्छ होला, काठमाडौँ केही हदमा फरक पनि देखिन्छ।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.